कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा त्वजेप्तसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतत्यसितमन्यधावाद वन्दे महापुरुषते चरणारविन्दं। नमस्कार, यहाँहरूलाई स्वागत छ इमेज टेलिभिजनमा। आदरणीय श्रोता भक्तगण, आजको विषय लिएर उपस्थित भएको छु श्री स्वस्थानी कस्ती प्रकारकी देवी हुन् र श्री स्वस्थानी माताको व्रत गर्नाले कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने विषयमा। यो माघ मासमा जुन परापूर्वकालदेखि नै यो चल्दै आएको जुन परम्परा छ, यो स्वस्थानी कथा। धन धान्य लक्ष्मीले युक्त भएकी उनै राधा, उनै सरस्वती, उनै लक्ष्मी, यस्ती प्रकारकी देवी श्री स्वस्थानी। जसरी कुमारजीले आज्ञा गर्नुहुन्छ कस्तो प्रकारको भन्दाखेरि यो हाम्रो 7 लोक 14 भुवनको सम्पूर्ण यसमा वर्णन गरिएको छ। यहाँभन्दा माथि पनि लोक छ, यहाँभन्दा तल पनि पाताल लोक छ। जसरी वामन भगवानले 3 पग यानि पृथ्वी भूमि माग्दाखेरि बलि राजाले 3 पाउ भूमि दिनुभयो। एक पाउले सारा विश्व ब्रह्माण्ड नाप दिनुभयो। दोस्रो पाउले यो हामीले देख्ने जति पनि भूमण्डल ब्रह्माण्ड नाप्नुभयो त एक पाउ कहाँ छ त भन्दाखेरि प्रभु मैले दिन सकिनँ, म यो मेरो शिर टक्र्याउँछु भनेर भन्दाखेरि प्रभु परमात्मा भगवानले तब टाउकामा आफ्नो चरण बलिका टाउकामा चरण राखिदिनु भयो। ती बलि गिर्दै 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 रसातालमा गए। त्यो रसातालमा पनि साक्षात् लक्ष्मीनारायण भगवान त्यहाँ निवास गर्नुहुन्छ। भन्न खोजेको मतलब के छ त भन्दाखेरि त्यो 14 भुवन, 7 लोक, रसाताल, पाताल जति पनि ब्रह्माण्डहरू छन् त्यो सबैको वर्णन गर्दै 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 श्री स्वस्थानी माताको पूजा आराधना गरिन्छ। माघ शुक्ल पूर्णिमादेखि यो श्री स्वस्थानी माताको जब मान्छे भक्तहरू व्रत बस्नुहुन्छ, हात गोडाका नङहरू काटेर शुद्ध पवित्र भएर एक भक्त रहेर मध्याह्न कालमा शिवजीको स्मरण गरेर जब बालुवाको शिवलिङ्ग बनाएर पूजा आराधना गर्दछन्। सकेदेखि गङ्गामा गएर स्नान गरौँ, नसके तलाउमा गएर स्नान गरौँ, उति पनि नसके फेरि हामी गएर जहाँ हामीलाई सरल हुन्छ त्यही स्नान गर्नुपर्दछ। ओम माघ माधवे नमो नमः, ओम माघ माधवे नमो नमः, ओम नमो शिवाय, ओम नमो भगवते वासुदेवाय। यस्ता प्रकारका मन्त्रले जाप गर्दै गङ्गे गङ्गे त यो ब्रूयात, यस्ता प्रकारले जब स्नान गरिन्छ अनि गरिसकेपछि घरमा आएर आगोबाट जुन बनेका ती कोइलाहरू निकालेर चामल, जौ, तिल, गाईको घिउ मिश्रण गरेर हवन गरिन्छ। ओम माघ माधवे स्वाहा, ओम माघ माधवे स्वाहा, ओम माघ माधवे स्वाहा, यस्ता प्रकारले नित्य प्रतिदिन हवन गर्नुपर्दछ। अनि त्यो हवन गरिसकेको तिलक हरि ओम त्रायुखम जमदग्ने कश्यपस्य त्रायुखम, यस्ता प्रकारका मन्त्रले त्यसलाई फेरि धारण गर्नुपर्छ। और्णिति भस्म, जलमिति भस्म, थलमिति भस्म, व्ययमिति भस्म। यदि त्यस्तो सम्भव छैन भनेदेखि जल नै राखेर पनि त्रायुखम जमदग्ने कश्यपस्य त्रायुखम, यस्ता प्रकारले तिलक लगाउनु। एक भक्त रहेर श्री स्वस्थानी मातालाई पूजा अर्चना वन्दना ध्यान गरेर शिवलिङ्ग बालुवाको बनाएर मध्याह्न कालमा नाना प्रकारका पुष्पहरू, नाना प्रकारका नैवेद्यहरू बनाएर स्वस्थानी मातालाई निवेदन गर्नुपर्छ। धूप दीप धूपम दीपम नैवेद्यम समर्पयामि साम्ब सर्के शिवाय उमासहित महेश्वराभ्याम नमो नमः। यसरी निवेदन गरिसकेपछि अनि स्वस्थानी माताको जुन कथा छ त्यो माघ महात्म्य कुमार अगस्त संवादे, कुमार र अगस्त ऋषिले संवाद गर्नुभएको स्कन्द पुराणबाट उद्धृत यानि निकालिएको यो कथालाई एक अध्याय, दुई अध्याय, तीन अध्याय कति सक्नुहुन्छ भनेदेखि त्यसलाई बार बार पढिरहनुहोस्। होइन समय छैन सक्नुहुन्न भनेदेखि दिनको एक अध्याय भनौँ भनेदेखि एक महिनामा त्यो सकिन्छ। दिनको दुई अध्याय भयो भनेदेखि तपाईँले 15 दिनमै सक्नुहुन्छ। तीन अध्याय भन्नुहुन्छ भने तपाईँलाई चाहिँ फेरि तेस्रोपल्ट तपाईँ दोहोऱ्याउनुहुन्छ। त्यस्ता प्रकारले श्री स्वस्थानी माताको आराधना गर्दै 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 एक दुई दुई दिन तिन दिन जब समय व्यतीत हुँदै हुँदै जान्छ, यसरी समय व्यतीत भइसकेपछि जब पूर्णिमाको दिन आउँछ अनि त्यस दिन 178 यानि 108 मालपुवा, 108 अक्षता, 108 सकिन्छ यज्ञोपवीत र 108 टुक्रा सुपारी र पान सगुन समेत सम्पूर्ण तयार गरेर भगवान प्रभु परमात्मा श्रीहरि जगत जननी स्वस्थानी मातालाई अर्पण गरेर यदि भक्तले पूजा अर्चना वन्दना र रात्रिमा जागराम यदि बस्नुहुन्छ भनेदेखि उहाँले सोचेर आँटेका सम्पूर्ण प्रकारका मनोकामना इच्छाहरू स्वस्थानी माताले पूर्ण गर्नुहुन्छ। शरीरले गरेका कायिक, वाचसिक, मानसिक, सांसारिक अनेक प्रकारका ती दोषहरू छन्, त्यो दोषहरू पनि दूर भएर जान्छ। र जीवनमा धन चाहिएको छ, शिक्षा चाहिएको छ, लक्ष्मी चाहिएको छ भनेदेखि उनै स्वस्थानी माताले परिपूर्ण गर्नुहुन्छ भन्दै आजको समयबाट बिदा हुन चाहन्छु। हरि ओम तत्सत्, नमो नमः।